चेयर दिनु पर्छ नि, एउटा कुर्सी चाहिन्छ, कुर्सी।
ल अब अरू अरू जस्तै कसैको वशिष्ठ गोत्रोत्पन्न, सौडिल्य गोत्रोत्पन्न,
आफ्नो आफ्नो गोत्र भन्ने, जम्मैको भन्ने होइन।
ल मम सपरिवार सपुत्र सपुत्री सपरिवार सहित अहम पितामह ध्यान गर्ने, पितृहरूको उद्धार भइदियोस्, राम्रो होस्, समस्त सबैलाई नेपालवासीलाई पनि संसारमा विश्वमा शान्ति आओस्, सबै मनोकामना परिपूर्ण होस् भनेर ल यसो भजन गरिदिनुहोस्। ल यसो भजन गरिदिनुहोस् हजुर। हरे नाम सङ्कीर्तन।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री परिवार पितृहरूको बोले पितृ उद्धार महायज्ञको जय जय पितृदेवाय नमः, जय जय पितृदेवाय नमः, जय जय श्री राधे, जय जय श्री राधे। ल अब भयो, मुखले प्रदक्षिणा गर्नुहोस्, नभए भगवानको नाम जप्नुहोस्, उता पछाडि गएर नाच्नुहोस्। ल भजन गरिदिनुहोस् अब। ल आरतीको ताप सबैले लिनुहोस् है। आफू सात सातचोटि प्रदक्षिणा नगरे पनि सातचोटि यसरी बत्तीमा शिरमा लगाएर सातचोटि आफ्नो टाउकोमा लगाउनुहोस्। सबैहरूका तपाईँहरूको मन वचन कर्मले गरेका तपाईँहरूका सात जन्मसम्मका पापहरू नाश हुन्छन्, तपाईँका सात पिँढीसम्मका पितृहरूको उद्धार हुन्छ। सातचोटि शिरमा लगिदिएपछि प्रदक्षिणा गरे सबै फल गरेको फल प्राप्त हुन्छ है।
सच्चिदानन्द भगवानको श्रीमद्भागवत महापुराणको पाऊ हामी अब केही समय भगवान नाम सङ्कीर्तनमा रमाउनेछौँ। हरि हरि तिमी बाहेक हे कृष्ण मेरो त को छ र, तिमी बाहेक हे कृष्ण मेरो त को छ र, संसारको हे कृष्ण मलाई के भर, तिमी बाहेक हे कृष्ण मेरो त को छ र, संसारको हे कृष्ण यौवनमा हे कृष्ण नजर घुमाए, कृष्ण भुलेर रमाए, यौवनमा हे कृष्ण नजर घुमाए, माया जालमा हे कृष्ण फसेर रामा, माया जालमा हे कृष्ण फसेर रामा, माया जालमा हे कृष्ण फसेर रमाए। कृष्ण कन्हैयालालको
आदरणीय श्रद्धालु भक्तजनहरू, अब पञ्चामृत प्रसाद ग्रहण गरेर मात्र घरमा जानुहोला, हजुरहरूका पितृ प्रसन्न हुनुहुनेछ है।
सच्चिदानन्द भगवानको। जिन्दगीको के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हरि धन पुण्य आजै नै गरौँ नरदेह मुक्तिको द्वार हरि भजन ए गरेर लौ पार एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। मुक्तिको द्वार जपेर पार। हरि बोल श्री राधे। कृष्ण कृष्ण भनेर मन गर्नुपर्छ, ए प्रभुमै अर्पण एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। भनेर मन गर्नुपर्छ, ए प्रभुमै अर्पण एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। राधे। ए आज हामीले गरेको दान पछि हामीलाई ए लाग्नेछ ठेकामा, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। गरेको दान पछि हामीलाई ए लाग्नेछ ठेकामा, एक दिन मरिन्छ, मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार। राधे। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। हे मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। सच्चिदानन्द भगवानको, ताली बजाउने भक्तहरूको, नबजाउने भक्तहरूको, भजनमा छम छम नाच्ने भक्तहरूको, ननाचिकन टल्ल परेर बस्ने भक्तहरूको, कृष्ण कन्हैयालालको समादरणीय भक्त सज्जनवृन्द, आज हामी अत्यन्त यो पावन क्षणमा उपस्थित भएका छौँ। अत्यन्त आनन्दित समय छ। तसर्थ सबैले यसै गरी नै आनन्द लिनुहुन म पुनः आग्रह गर्दै फेरि अर्को भजन जोड्न चाहेँ।
हे कृष्ण मलाई के भर। सच्चिदानन्द भगवानको, आनन्द चन्द्र भगवानको। है तिम्रो भजन कीर्तनमा मनलाई मोडेर, तिम्रो भजन कीर्तन। श्री राधे हरि बोल। हे कृष्ण खेलेर बिताए, खेल्दा खेल्दै हे कृष्ण यौवन भेटाए। बाल्यकाल हे कृष्ण खेलेर बिताए, खेल्दा खेल्दै हे कृष्ण यौवन भेटा। बाल्यकाल हे कृष्ण खेलेर बिताए, खेल्दा खेल्दै हे कृष्ण यौवन भेटा। खेल्दा खेल्दै हे कृष्ण यौवन भेटा। हरि बोल। खेल्दा खेल्दै हे कृष्ण यौवन भेटाए। हरे कृष्ण कन्हैया लालको, सच्चिदानन्द भगवानको। हरि यौवनमा हे कृष्ण नजर घुमाए, यौवन।
हे आयो कली धप्पै बली चारै दिशा घेरी, आयो कली धप्पै बली चारै दिशा घेरी, दिन काटन गाह्रो भयो सम्झिँदाखेरि। आइदेऊ भगवान।
हरे कृष्ण नाम जप साथी जीवन सुध्रनेछ, कृष्ण नाम जप साथी जीवन सुध्रनेछ, यमबाट मुक्ति पाई वैकुण्ठ पुग्नेछ हो, यमबाट मुक्ति पाई वैकुण्ठ पुग्नेछ। रमाई रमाई ताली बजा हरि जबेर, ए हरि जबेर, जानुपर्छ भवसागर, जानुपर्छ भवसागर पार तरेर। रमाई रमाई ताली बजे हरि जबेर, ए हरि जबेर, जानुपर्छ भवसागर पार तरेर, जानुपर्छ भवसागर पार। राधे। भक्तजनको रक्षा गरी दुष्टलाई मार्ने, भक्तजनको रक्षा गरी दुष्टलाई मार्ने, यस्ता प्रभु उनै कृष्ण भव सागर तार्ने हो, यस्ता प्रभु उनै कृष्ण भव सागर तार्ने। रमाई रमाई ताली बजे हरि जबेर, ए हरि जबेर, कृष्णको नाम जपौँ शरण परेर, कृष्णको नाम जपौँ शरण परेर। रमाई रमाई ताली बजे हरि जबेर, ए हरि जबेर, कृष्णको नाम जपौँ शरण परेर, कृष्णको नाम जपौँ शरण। अयोध्यामा ए धेरै पछि, ए अयोध्यामा ए धेरै पछि, सब खुसी भए हेर आज राम आए, सब खुसी भए हेर आज राम आए। अयोध्यामा धेरै पछि, अयोध्यामा धेरै पछि, सब खुसी भए हेर आज राम आए, खुसी भए हेर आज राम आए। रावण बाधा गरी आई, कैयौँ भक्तले दर्शन पाए। रावण बाधा गरी आए, कैयौँ भक्तले दर्शन पाए। आरती गरे शरणमा परे, आरती गरे शरणमा परे, श्री राम आए, हेर आज राम आए, राम आए, हेर आज राम आए। अयोध्यामा धेरै पछि, अयोध्यामा धेरै पछि, सब खुसी भए, हेर आज राम आए, सब खुसी पायो है, ओ लाला जायो है, यशोदा ने छोरा पायो है। ओ ब्रज में, ओ ब्रज में, ओ ब्रज में हो रे जय जयकार, नंद घर लाला जायो है। ओ ब्रज में हो रे जय जयकार, नंद घर लाला जायो है।
युथ के योग नंद घर आवे। ओ ब्रज में, ओ ब्रज में, ओ ब्रज में है रे जय जयकार, नंद घर लाला जायो है। हरि बोल श्री राधे। मांग ले एक बस तो ले ली, मांग ले एक सब बस तो ले ली, गाय गीत सभी अलबेली, गाय गीत सभी अलबेली, नंद द्वार और मार्ग में सभी कीच मचायो है। ओ नंद द्वार और मार्ग में सभी कीच मचायो है। ओ ब्रज में, ओ ब्रज में, ओ ब्रज में है रही जय जयकार, नंद घर लाला जायो। ओ ब्रज में है रही जय जयकार, नंद घर लाला जायो है। लाला जायो है, यशोदा ने लाला पायो है। ओ लाला जायो है, यशोदा ने लाला पायो है। ओ ब्रज में है रही जय जयकार, नंद घर लाला जायो है। है रे जय जयकार, नंद घर लाला जायो है। ओ ब्रज में है रे जय जयकार, नंद घर लाला जायो है। ओ ब्रज में है रे जय जयकार, नंद घर लाला जायो है। माखन चोरी हाणी भोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो। माखन चोरी हाणी भोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मायो। माखन चोर नौ चोरी हाणी भोरी गलिले हिँडिने, नौ चोरी हाणी भोरी गलिले हिँडिने, मोटा छोटा बुढा पाका सबैसँग भिडिने, मोटा छोटा बुढा पाका सबैसँग भिडिने। छोड्दिन तिमीलाई गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। एकाले प्रेममा फसायो, आफूसँग सँगै हामीलाई सँगै नचायो। एकाले प्रेममा फसायो, आफूसँग सँगै हामीलाई सँगै नचायो। एकाले प्रेममा फसायो, आफूसँग सँगै हामीलाई सँगै नचायो। माखन चोर, माखन चोरी हाणी भोरी गलिले हिँडिने, माखन चोरी हाणी भोरी गलिले हिँडिने, मोटा छोटा बुढा पाका। यशोदालाई बल्ल झोला बाँधियो, धन्य जाउँ यशोदालाई बल्ल झोला बाँधियो, यशोदाले नै समातेर ठुलै काम गरियो, यशोदाले नै समातेर ठुलै काम गरियो। कृष्ण कृष्ण भोला भोरे कृष्ण अगल भोला भोरे। कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। कृष्ण गोविन्द माधव श्याम मुकुन्द
अरू कोही पनि रिसाउला भन्नु पर्दैन।
यो बाजा भयो नि।
किन यसो गरेर?
लाइट लियो।
भगवान भन्नुहुन्छ मलाई धेरै केही चाहिँदैन, श्रद्धासँग कुनै कसैले एउटा पत्र पुष्पम फलम तोयम दिए पनि म श्रद्धासँग अर्पण गरेको म श्रद्धासँग लिन्छु।
के भयो? हुन।
र श्रद्धा छैन भने जस्तो सुकै ठुलो आडम्बर गरे पनि त्यो भगवानलाई रुच्दैन, त्यो भगवानले स्वीकार गर्नुहुन्न। अनि सुदामा जस्ता भक्त उनको घरमा थिएन केही, मागेर ल्याएको चिज जस्तो सुकै भए पनि अब भक्तले ल्यायो, भगवानले स्वीकार गर्नुभयो।
तातो तातो तातो।
के ब्याट्री लो छ रे?
जो छ आफूसँग दोष सो पनि दिनुपर्ने हुन्छ। आफूसँग जे छ सो पनि दिइसकेपछि त लक्ष्मीजी जो भगवानको साथमा छन् उनले पनि जानुपर्ने हुन्छ उनकै साथमा। रुक्मिणीजीले हात पक्रेर भने यो काँचो चामल हो, धेरै खानु हुँदैन।
विधिवत धेरै यज्ञ अनुष्ठानहरू सम्पन्न गर्नुभएको रहेछ र भगवानको आराधनाको प्रभावबाट उहाँ चिरञ्जीवी बन्नुभयो।
कस्तो राखेको रहेछन् र यो।
सप्त चिरञ्जीवीहरू पहिले थिए। ऋषि मार्कण्डेयले भगवानको आराधना गरिसकेपछि अष्ट चिरञ्जीवी भए। उहाँ आठौं चिरञ्जीवीको रूपमा जगत प्रसिद्ध बन्नुभयो। यो मार्कण्डेय ऋषिको पवित्र जन्म कर्म तपो भूमि हो। यही भूमिमा भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र आउनुभयो। उहाँ आएको प्रमाण पनि आनन्द रामायणमा प्राप्त हुन्छ। यात्रा काण्ड छैटौं सर्गको 71-72 श्लोकमा गण्डकी संगमे स्नात्वा नेपाले जगदीश्वरम दृष्ट्वा हरिहरम तीर्थम ययौ रघुकुलोद्भव। भगवान रघुनाथले गण्डकी संगममा नुहाउनुभयो र यस क्षेत्रमा 3 महिना बस्नुभएको कुरा आनन्द रामायणमा उल्लेख गरिएको छ। अनि उहाँ यहाँबाट रामघाट जानुभयो चापकोटनिर।
अझ मलाई कुनै कुनै कुरा सुन्नु छैन, मलाई कुनै कुरा सुन्नु छैन, मलाई त्यही दुईवटा वर दिनुहोस्।
होइन महारानीको, अरू जे माग्छौ माग, मेरो प्राण माग, मैले भनिहालेँ। सारा अरू सम्पत्ति माग, सुख शैल माग, म त्यो दिन तयार छु।
मलाई अरू केही चाहिँदैन, मात्र मलाई त्यही वर दिइदिनुहोस्।
तर कसरी भनौँ त म तिमीलाई, राजा राम नै हुन्। वनवास पठाएर म कसरी दिन सक्छु, कसरी दिन सक्छु?
कसरी दिनुहोस् मलाई मतलब भएन, तर मलाई रामको साटो भरत राजा र रामलाई 14 वर्ष वनवास पठाउनै पर्छ, त्यही नै मेरो दुईवटा वरदान हो, मलाई त्यही नै चाहिन्छ।
जाऊ, तिमी आफ्नो ठाउँमा जाऊ, म आफै सोचेर निर्णय दिन्छु।
अवश्य म हिँडेँ, तपाईँको गुनगुन सुन्नु पनि छैन मलाई।
म कसरी म गर्न सक्छु? मेरो पुत्र रामलाई राजा बनाउने मैले घोषणा गरिसकेको छु। ज्येष्ठ पुत्र राम राजा बन्ने सारा संसारभरि छ्याली पिटिसक्यो। अब मैले यो निर्णयलाई कसरी उल्ट्याउन सक्छु? रानी हो, तिमीहरू पनि आराम कक्षमा जाऊ, शयन गर। म केही समय यही बस्छु। जाऊ जाऊ तिमीहरू। भन्न त भने रामलाई राजा बनाउँछु भनेर, तर आफ्नै एउटा कस्तो माता हो यो, आफ्नै पुत्र र अर्काको पुत्रमा समान नदेख्ने म कसरी गर्न सकौँ? यी कुरा मेरो पुत्र रामले थाहा पायो भने म रामलाई यी कुरा कसरी भन्न सक्छु प्रभु, कसरी भन्न सक्छु? हे भगवान, बरु मेरो प्राण जाओस्, मैले भोलिको उज्यालो हेर्न नपाऊँ, आजकै रातमा मेरो मृत्यु होस् भगवान, म यही माग्छु। तर मेरो आँखा अगाडि रामलाई वनवास अनि भरतलाई राजकाजमा दिन सक्दिनँ। हे भगवान, कस्तो दिन देख्नु पर्यो आज। कुलङ्गारनीले आज के गरे मलाई, यो पापिनीले मलाई ठुवाइ आज। मेरो राम, मेरो राम पुत्र, यो तिमी के गर्दैछौ? कहाँ जाँदैछौ पुत्र?
अवश्य पिताश्री, अवश्य। हजुर र कैकेयी माताको सम्पूर्ण कुराहरू मैले सुने।
सुन राम, केही कुरा भएको छैन, जति कुराहरू भएको छ सबै म मिलाउँछु, तर तिमी यो अयोध्या छोडेर कहीँ जान पाउने छैनौ, बुझ्यौ?
त्यसो होइन,
कहीँ जान पाउने छैनौ।
त्यसो होइन, हजुरले वचनमा हारिसक्नु भएको छ। त्यसैले महाराजको वचन।
म वचनमा हरे पनि मेरो प्राण गएको छैन। जबसम्म यहाँसम्म मेरो
आनन्द
कृष्ण हो, हेर्नु चौरस्ता छैन है।
हुन्छ हुन्छ।
ल ल ल ल ल, अनि सुन न, सबैभन्दा पहिला कसको घरमा जाने हामी?
विशाखा घरमा जाउँ नि त।
विशाखाको घरमा होइन, विशाखाको घरमा त बासी मही पाइन्छ, ललिताको घरमा जाउँ, मिठो खाना पाइन्छ।
के जाने त?
ए हुन्छ हुन्छ, ललिता घर जाउँ है कृष्ण।
तिमीहरू यहाँ बस्दै गर, म कसको घरमा कस्तो दही छ हेरेर आउँछु है त।
ए ल ल ल, गइहाल नि त। ल
तर मलाई लाग्छ यहाँ त दहीमा पानी मात्रै हाल्यो होला, खानु
पानी नै पाउँदैन यता त, के पानी हाल्यो होला र?
हुन त पानी नै पाइँदैन है यहाँ त।
पानी पाउँदैन नि यता त, केही पानी खान त पाइन्न यहाँ, अब दहीमा कहाँ हाल्ने र।
त्यसो भए त धुलो खाने दही हुन्छ यहाँ त है। ल म हेरेर आउँछु, तिमीहरू बस्दै गर है त, अनि म बोलाउँछु है।
ल गइहाल गइहाल, हेरेर आऊ, अनि त्यसपछि हामी पनि जानुपर्छ है।
ल ल ल ल, पर्दैन पर्दैन, ल म हेरेर आउँछु।
बस बस कृष्ण बस एकछिन
बस है बस। खोइ त कोही पनि छैन त। हेर्छु है
ए कृष्ण, जाऊ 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 जाऊ, त्यहाँ रहेछ, त्यहाँ रहेछ।
माखन चोर हरि माखन चोर हरि गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। माखन चोरी हरि चोरी साह्रै सतायो, ए यशोदा कृष्णलाई किन मतायो। माखन चोरी हरि चोरी किन सतायो, ए यशोदा कृष्णलाई किन माखन चोर। माखन चोरी हरि भोरी साह्रै सतायो, ए यशोदा कृष्णलाई किन मतायो। माखन चोरी हरि भोरी साह्रै सतायो, ए यशोदा कृष्णलाई किन माखन चोर। नौ चोरी हरि भोरी गली हिँडिने, नौ चोरी हरि भोरी गली हिँडिने, मोटा छोटा बुढा पाका सबैसँग हिँडिने, मोटा छोटा बुढा पाका सबैसँग हिँडिने। गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। एकाले प्रेममा फसायो, आफूसँग सँगै हामीलाई सँगै नचायो। एकाले प्रेममा फसायो, आफूसँग सँगै हामीलाई सँगै नचायो। एकाले प्रेममा फसायो, आफूसँग सँगै हामीलाई सँगै नचायो। माखन चोर, माखन चोरी हरि भोरी गली हिँडिने, माखन चोरी हरि भोरी गली हिँडिने, मोटा छोटा बुढा पाका सबैसँग हिँडिने, मोटा छोटा बुढा पाका सबैसँग हिँडिने। गई भनिदिन्छ हामीले आमालाई, गई भनिदिन्छ हामीले आमालाई। कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। जय कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय।
अन्नदार यशोदालाई बल्ल बल्ल पारियो, गोपाललाई समातेर ठुलै काम गरियो, गोपाललाई समातेर ठुलै काम गरियो। कृष्ण कृष्ण बेला भरि हामीले सेवा दुःख गरेको, कृष्ण आज बल्ल बेला भरि। कृष्ण गोविन्द माधव मुकुन्द केशव जय जय राम। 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 हे मुकुन्द केशव, हे मुकुन्द केशव जय जय राम। हे मुकुन्द केशव जय जय राम। हे मुकुन्द केशव जय जय राम। कृष्ण कन्हैयालालको माखन चोर सरकारको यो दिव्य झाँकीको लागि सबैले एकपटक जोरदार ताली।
त्यो कृष्णलाई बोलाउनु न, कृष्णलाई।
कृष्ण हो हेर्नु चौरस्ता छ नि है।
ए हुन्छ हुन्छ।
ल ल ल ल ल, अनि सुन न, सबैभन्दा पहिला कसको घरमा जाने हामी?
विशाखा घरमा जाउँ नि त।
विशाखा घरमा होइन, विशाखा घरमा त बासी मही पाइन्छ। ललिता घरमा जाउँ, मिठो खाना पाइन्छ है।
ए हुन्छ हुन्छ, ललिता घर जाउँ है कृष्ण।
तिमीहरू यहाँ बस्दै गर, म कसको घरमा कस्तो दही छ हेरेर आउँछु है त।
ए ल ल ल, गइहाल नि त। ल ल,
तर मलाई लाग्छ यहाँ त दहीमा पानी मात्रै हाल्यो होला, खानु
पानी नै पाउँदैन यता त, के पानी हाल्यो होला र?
हुन त पानी नै पाइँदैन है यहाँ त।
पानी पाउँदैन नि यता त, केही पानी खान त पाइन्न यहाँ, अब दहीमा कहाँ हाल्ने र।
त्यसो भए त धुलो खाले दही हुन्छ यहाँ त है। ल म हेरेर आउँछु, तिमी यहाँ बस्दै गर है त, अनि म
ल ल ल, गइहाल।
ल ल गइहाल गइहाल, हेरेर आऊ, अनि त्यसपछि हामी पनि जानुपर्छ है।
बोलाउँछु है। ल ल ल ल, पर्दैन पर्दैन, ल म हेरेर आउँछु।
बस बस कृष्ण बस एकछिन।
बस है बस। खोइ त कोही पनि छैन त। हेर्छु है हेर्छु।
ए कृष्ण जाऊ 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 जाऊ, त्यहाँ रहेछ त्यहाँ, त्यहाँ रहेछ।
माखन चोर हरि माखन चोर हरि भनिदिन्छौँ हामीले अमल, भनिदिन्छौँ हामीले आमालाई। माखन चोरी हरि चोरी साह्रै सतायो, ए यशोदा कृष्णलाई किन मतायो। माखन चोरी हरि चोरी किन सतायो, ए यशोदा कृष्णलाई किन माखन चोर। माखन चोरी हरि चोरी साह्रै सतायो, ए यशोदा कृष्णलाई किन मतायो। माखन चोरी हरि चोरी साह्रै सतायो, ए यशोदा कृष्णलाई किन माखन चोर।
छोरी भरी भोरी गर्दै हिँडिने, नौलो छोरी भरी भोरी गर्दै हिँडिने, मोटा छोटा बुढा पाका सबैसँग हिँडिने, मोटा छोटा बुढा पाका सबैसँग हिँडिने। गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। एकाले प्रेममा फसायो, आफूसँग सँगै हामीलाई सँगै नचायो। एकाले प्रेममा फसायो, आफूसँग सँगै हामीलाई सँगै नचायो। एकाले प्रेममा फसायो, आफूसँग सँगै हामीलाई सँगै नचायो। माखन चोरी भरी भोरी गर्दै हिँडिने, माखन चोरी भरी भोरी गर्दै हिँडिने, मोटा छोटा बुढा पाका सबैसँग हिँडिने, मोटा छोटा बुढा पाका सबैसँग हिँडिने। गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। हे कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। हे कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। हे कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। हे कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। हे कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव। कृष्ण माखन चोरी गर्दै हिँड्दै, कृष्ण आज बल्ल भेला भरे तैँले किन, कृष्ण एक्लै हुन्छ तिमी हामीलाई किन दुःख दिने, कृष्ण आज बल्ल भेला भरे तिमी किन। यशोदालाई बल्ल भेला पारिदियो, अन्नदार यशोदालाई बल्ल भेला पारिदियो, नेपालीलाई समातेर ठुलै काम गरियो, नेपालीलाई समातेर ठुलै काम गरियो। कृष्ण कृष्ण भेटा भेटा भरे हामीले किन दुःख दिने, कृष्ण आज बल्ल भेला भरे। कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। हे मुकुन्द केशव, हे मुकुन्द केशव जय जय राम। हे मुकुन्द केशव जय जय राम। हे मुकुन्द केशव जय जय राम। कृष्ण कन्हैयालालको माखन चोर सरकारको यो दिव्य झाँकीको लागि सबैले एकपटक जोरदार ताली।
ल पिताश्री, आज हाम्रो बहिनीको विवाह हुँदैछ, हजुर तयार हुनुहुन्छ होइन पिताश्री? पिताश्री, हजुर आफै सिंहासन बोक्दै हुनुहुन्छ, हाम्रा स्वयंसेवकहरू कहाँ गएछन् त? बिहेको बेलामा पनि आउँदैनन् त, होइन कता गएछन्? आज मेरो बहिनीको विवाह हुँदैछ, बहिनी रुक्मिणीको विवाह, अनि यहाँ के भइरहेको छ? ल सबैजना शान्त भएर बस्ने। बिहे सकेपछि बारीको बाटामा मजासँग हलुवा र पुरी खुवाउला तिमीहरूलाई, बुझ्यौ होइन? फोटो सोटो अहिले खिच्न पर्दैन, पछि खिच्ने बिहे सकेपछि, बुझ्यौ? ल पिताश्री, तपाईँ प्रसन्न हुनुहुन्छ होइन?
अवश्य पुत्र, म आज अत्यन्तै प्रसन्न छु, किनकि आज मेरो प्राण प्यारी पुत्रीको
अनि पिताश्री, बेहुलालाई राख्नुपर्ने सिंहासनमा हजुरै आफै बस्नु भएको छ, अनि बेहुलालाई चाहिँ कहाँ राख्नुहुन्छ त पिताश्री?
बेहुला सोलालाई एकछिन भुइँमा राख्ने, पछि उठेर लानु पर्यो।
त्यसो हुँदैन पिताश्री, हजुर उठ्नुहोस्। बेहुलालाई राख्नुपर्ने सिंहासनमा हजुरै बस्नु भएपछि अनि बेहुलालाई कहाँ राख्नु? पिताश्री, तपाईँ जुगा फुलिसक्यो, कपाल फुलिसक्यो, अझ छोरीको विवाहमा के के गर्नुपर्छ अझ थाहा छैन तपाईँलाई।
अब पहिलोचोटि पा छोरी कसरी थाहा हुन त?
अनि पिताश्री, उताबाट जन्ती आइपुग्ने बेला भइसके, अब सबै सरसामग्रीहरू तयार छन् होइन त?
अवश्य बाबु, अवश्य छोरा। विवाहको लागि चाहिने सबै सामग्रीहरू मैले तयार पारेको छु। मैले सारा प्रजाहरूलाई पनि बारीको पाटामा खाना खानको निमित्त निमन्त्रणा दिइसकेको छु।
बरु भोजमा चाहिँ धेरै खुर्सानी नहाल्नु भनिदिनुहोस् है पिताश्री।
अवश्य अवश्य, बुढी पकाउनु लगा
पानीको अलि समस्या छ, जतिहरूलाई त्यति पानी खर्च नगर्नु भनिदिनु होला।
चिन्ता नगर बाबु, मैले पानी नखान र हात धुनको निमित्त आफ्नै कपडा पुस्न आदेश दिइसकेको छु।
अनि पिताश्री सुन्नुभयो, उताबाट बाजा बजिरहेका छन्।
सुनेको छु बाबु, अब हाम्रो ज्वाइँ आउँदै हुनुहुन्छ होला।
खै आहा, पञ्चे बाजाका साथमा जतिहरू आइसकेछ। हेर्नुहोस् त पिताश्री, मै नाच्छु कि क्या हो पिताश्री? बैठीको बेलामा त म आफै नाच्नु जस्तो लागिरहेछ कि नाच्नु हो?
बाबु, आज खुसीको दिन हुन्छ, तिमी नाचे पनि हुन्छ।
पिताश्री आउनुहोस्, तपाईँ र म नाच्छु एकचोटि, आउनुहोस् न। ओहो, जति पनि आइपुगे। हेर्नुहोस् त, भगवान् श्रीकृष्ण कति सुन्दर हुनुहुन्छ। नाच नाच, हो सबैजना नाच्नु हो, नाच नाच
नाच नाच
हुन्छ हुन्छ, हामी त अति बेसी नाच्न दशरथ।
नाच न त नाच, के भयो? नाच नाच्दा के हुन्छ? नाच्ने नाच्ने के नाच नाच नाच।
नाच नाच, एक घन्टाको राणो खाने चाहिँ अलि राजा तिमीहरू यस्तै भुइँमा राखेर फन फनी नाच।
पिताश्री जन्तीलाई टिका लगाइदिनुहोस् न पिताश्री। सही पाटा लिएर पञ्चकन्या आएका छन्, अरे जन्तीहरूलाई टिका लगाइदिनु पर्दैन?
लगाइदिने हो बाबु पुत्र। टिका पर्नु पर्यो, सबैलाई टिका लगाएर दक्षिणा दिनुपर्छ।
पहिला टिका लगाएर दक्षिणा ल ल सबैलाई टिका, यता टिका टिका यता सबैलाई टिका लगाइदिनु। दक्षिणा चाहिँ भोलि माग्नु आऊ है, भोलि अहिले छैन, भोलि घर जाने बेला सबैलाई राख्दा हुन्छ दक्षिणा। ल
सबै नदिनु बाबु, मैले उनीहरूको लागि सबै रातो नुनको व्यवस्था गरिदिएको छु।
ल सबै अब चाहिँ नाच्ने, अब चाहिँ जय साहब चाहिँ लजाउनु भए जस्तो छ,
जय साहबको पनि पहिलो बिहे जस्तो छ, त्यसैले अलि लजाउनु भयो जस्तो लाग्यो।
जय साहब अलिक बुढो बुढो पनि देखिँदो रहेछ। जय साहब मथुरामा सैलुन छैन र जुङ्गा काट्नै बिर्सिनु भएछ नि त जय साहब।
होइन बुढा, सैलुन त थियो, मलाई कालो रहर लाएर मैले मामा जस्तै बन्छु भनेर लागेको।
अनि जय साहबलाई र कृष्ण र कंस त छुट्याउनै नसकिने जस्तो देखियो त।
बाबु पनि हजुर पनि ठट्टा नगरी बस्नुहोस् न पिताश्री।
जय साहब
आज्ञा होस् पिताश्री।
हजुर त साँच्चीकै यति सुन्दर पो हुनुहुँदो रहेछ, यति सुन्दर अनुहार, यति सुन्दर। म त अत्यन्त प्रसन्न भएको छु। मेरो फुल जस्तै छोरी हजुरलाई टक्राउन पाउँदा म अति नै प्रसन्न भएको छु।
पिताश्री,
तर मलाई कता कता शङ्का लागिरहेको छ जय साहब,
कस्तो शङ्का पिताश्री?
हजुरले नुहाएर आउनु भएन कि क्या हो? हजुरको गाउँमा पानीको कमी छ र जय साहब?
पिताश्री, पानीको कुरै नगर्नुहोस् पिताश्री। मैले त 6 महिनामा मात्रै नुहाउने गरेको छु पिताश्री। 6 महिनाभन्दा अगाडि नुहाइयो भने त पानी खानै भइँदैन नि।
अनि पिताश्री, अनि जय साहब, अब हाम्रो बिहाबारीको कार्य पनि सम्पन्न भइरहेको छ। खोइ त ब्राह्मणदेवहरू कोही हुनुहुन्न? बाबु छोरा खोइ त?
पिताश्री,
एउटा पनि ब्राह्मणलाई निमन्त्रणा
मैले निमन्त्रणा गरेको छु, आउँदै हुनुहुन्छ होला।
जाऊ एउटा ब्राह्मण लिएर आऊ। ए नाच्ने हो, नाच नानी हो, नाच हो, नाच नाच है।
पिताश्री, मैले त हतारको हतार गरेर छिटो छिटो माला लगाइदिइहालेको हो पिताश्री। पिताश्री, अब हामी पनि बिदाबारी हुनुपर्छ पिताश्री।
जय साहब, के बोलिरहेका छन् तपाईँ? हेर्नुहोस् न, यति घर गाउँकाहरू आएका छन्, सबै मेरो निम्तमा आएका छन्, अनि ज्वाइँ छोरीलाई टिका टाला नगरी म कसरी पठाउनु? ल घर गाउँले हो, सबैजनाले मेरो ज्वाइँ र छोरीलाई टिका टाला गर त।
त्यो त हो पिताश्री।
ल सबैजना आएर को कसले के के ल्याएछ दाइजो पाठहरू ल यही बेला दिइहाल। ल मेरो भोलि
आऊ मेरा प्रजाहरू सबै आऊ, आज मेरो बहिनीको विवाहमा सबैले दान दक्षिणा गर, बिदाबारी गरिदेऊ।
अनि फेरि भोलि टिका टालो गर्न पाइएन भनेर नभन नि सबैले। ल ज्वाइँ छोरीको मेरो ज्वाइँको मुख हेर्ने टिका लाउने यही बेला हो। ल आऊ आऊ, हेर त होइन के गमक्क परिरहेको छ, भोज मात्रै खान आउँछौ कि टिका टालो पनि गर्न आउँछौ तिमीहरू?
ल आऊ, तिमीहरूलाई पाटाको भात खानु त्यत्रो बोलाएर टिका टालो पनि गर्छ।
त्यही त टपरीमा भने नि खुवाएकै छु त मैले, के हेरिरहेको छ? मस्त अनि टपरीमा भात खुवाउँछु तिमीहरूलाई, नआत्तु, तर टिका टालो चाहिँ गर्नु पर्यो। ल सानीमा यता आउँछ, सानीमा यता ल टिका लगाइदिनु ल सानीमा,
ल ल
झ्याप्प पारेर। ल है मेरा इष्टमित्र आफन्तहरू, मेरो इज्जतदार सबैले राम्रो राम्रो तौर तरिकाले दाइजो पातहरू दिएर दक्षिणाहरू दिएर पूजा गर। स्याबास। छोरी दिदी आउनुभयो, ल टिका लगाइदिनुहोस् क्या। हजुरआमा पनि आउनुभएछ, ल त हजुरआमा टिका लगाइदिनु। दाइजो त धेरै ननिकाल्नु, आफ्नै कम्ती आइछ। खोइ त खोइ अरू कहाँ?